ल है त, गुड मर्निङ गाइज, बिहान बिहानै स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी टक्कसँगले घुम्न लागिरहेका छौँ। हामी माथि हाम्रो फालेलुङ डाँडातर्फ होइन, रेडी भइरहेको छ, बाइकहरू कोल्ड स्टार्ट हानिरहेको छ। हामी पाँचजना जाँदैछौँ आज, के कस्तो हुन्छ हेर्दैछौँ है त बिच बाटोमा। ल अहिले चाहिँ हामी ठ्याक्क यहाँ भन्ज्याङ आइपुगेका छौँ, फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 पर्छ यो चाहिँ। ठ्याक्क यहाँ खेतै खेतै सक्नुहुन्छ, यो किनामा ढापको खेतमा आइसकेको छौँ। टक्क यहाँ बसेर हामी हेर्दैछौँ। एकजना उता भन्ज्याङ तेल लाउनु गएको छ बाइकमा, अब तेल लाएर आउँछ, त्यसपछि हामी यो उकालो बाटो मेमेङ चढ्छौँ। अहिले भनेको चाहिँ हामी यहाँ आइसकेको छौँ। केटाहरू भर्खर निन्द्रा उठेर हिँडेको यस्तो भइरहेछ। यता यता हाम्रो भेना फेरि आज स्कुटर है कर्नरिङको कर्नरिङ हानिदिरहेको छ, यस्तो सुई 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 बाइकले नै भेटिरहेको छैन आज त। अनि के हो, तर आज हाम्रो धोन्द्रेको चाहिँ दामी भइरहेछ आज बाइक ठेलाइ चाहिँ। यो खेत यस्तो दामी छ गाइज, हेर्नुहोस्।
हामी अस्ति चाहिँ हिँड्दै होइन, उयो स्कुलको छेउ हुँदै मुनि हुँदै उयो गएको। अस्ति हामी खोलेर बरु लगाइदिनु होला।
ल है त, अहिले चाहिँ हामी ठ्याक्कै मेमेङ माथिको गुरुङटारदेखि माथिको ठाउँमा आइसकेको छौँ। यहाँ के देख्न सक्नुहुन्छ तल नै यो गुरुङटार भन्छ यो मेमेङ माथि। हामी चाहिँ अहिले यस्तो माथि आइसकेको छौँ है। अब चाहिँ यहाँ माथि डाँडा डाँडातिर आइसकेको छौँ। बसन्तीले नतानेर बिजोग भइरहेको अवस्था छ। टक्कसँगले आइदिएछौँ।
उयो चाहिँ
खाजा खाँदैछौँ हामी बिस्कुट यहाँनिर, बिहान हिँडेको भोक लाग्यो।
लभ you पोखरी हो त्यो। के हेर्न जिल्लाको लभको पाना।
लभ you पोखरी अरे। गुरुङ बस्ती यति मात्रै हो, दामी रहेछ त गुरुङ बस्ती है।
यो गुरुङ टारलाई त यता देखेको थियौँ नि त। पारीदेखि फेरि कस्तो हाँस उठ्दो देखिन्छ होइन अझै?
गुरुङ टार।
पहिरोले बोक्लै अहिले।
ल है त, हामी यस्तो ठाउँमा आइसकेको छौँ। बाइक नचढेर केटाहरूले डह्रो लाँदैछ, हामी यता स्कुटी आउँदैछ पछाडि।
यस्तो छ बाटो चाहिँ, पछाडि स्कुटी आउँदैछ, अगाडि एउटा बाइक गएको गई, बिचमा चाहिँ यसो ठेल्दै हेर्नुहोस्, दामी देखेको छ बादलहरूले।
यति बाटोहरू त राम्रो हो नि। कस्तो दामी डाँडामा आइसक्यो बाटो।
ढुङ्गाको ओछ्याएको बाटो आइपुग्यौँ। यस्तोमा त हानिहाल्छ नि।
यस्तो राम्रो बाटो बनाइदिएछ है।
बाटो त यत्तिको त बबाल हो।
कस्तो सुटिङ गरिदिएको क्या।
यस्तो हेर्नुहोस् यताको भ्यू, ओहो टक्क कुहिरो लाग्दै हट्दै गर्दैछ। अब चाहिँ आइयो दामी दामी ठाउँहरूमा। सट्ट डाँडा डाँडा
कस्तो दामी ठाउँ यार।
हरियो छ पुरै, झारपातहरू दामी देखिरहेको छ हरियोले गर्दा।
यिनीहरू हेर्नु, उयो खिच्नु कस्तो दामी देखिन्छ है यो। बुढोहरूलाई पर्छ न कहाँ।
चट्ट हामी चाहिँ यताबाट आएको, यता गाउँदेखि सर लागिरहेछ।
यस्तो बबाल ठाउँमा आइसकेको छौँ हामी अहिले चाहिँ है। यहाँनिर पर्खिनेछ साथीहरू, कहाँ आउँदैछ स्कुटीवालाहरू। ल यता गाई देख्न सक्नु तपाईँहरूले, यस्तो दामी ठाउँ, बाफ्रे बाफ्रे, हेभन प्लेस भन्छ क्या यसलाई चाहिँ। हामी यति माथि हाइटमा आइसक्यौँ नि, यति माथि हाइटमा आइसक्यौँ नि। अब एल्टिट्युड नाप्ने उ भएको छैन होला, के हो नाप्नु, फोनबाट हुन्छ र देखाउँदैन? ल त्यहाँ माथितिर चढौँ ल। वाह क्या नजर हे, ग्रिनी त्यस्तै है, हरियो। आमामा ल हामी चाहिँ यस्तो डाँडा आइसकेको छौँ। बाटै बाटै यहाँहरू वस्तुहरू पनि चढिरहेछ मस्तसँगले, टक्कसँगले यस्तो दामी छ है त। अब हामी यहाँ हल्का फोटोसोटो खिच्नु भनेर बसेको। अब यहाँ तल स्कुटीवालाहरू पऱ्यो, कहाँ हो दुईजना त हराइ गयो त। यस्तो दामी घाम लागिरहेछ यहाँनिर है, दामी दामी दामी। अब हामी अझै माथि यो डाँडा माथि पुग्नुपर्ने हो। ल भलकरजी आउँदै हुनुहुन्छ तल उकालो, कस्तो दामी देख्नुभयो, कस्तो राम्रो ठाउँ छ, कस्तो लाग्यो ठाउँ, हेभन प्लेस।
एउटा दुईटा खिच्ने हो।
अरे वाह, हामी यस्तो ठाउँमा आइसकेको छ है, यस्तो ठाउँमा आइसकेको छ, कस्तो बवाल ठाउँमा। अब हामी आइपुग्न डाँडा भनेको उस्तै माथि कुहिरो लागेको आइसक्यौँ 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 टक्कसँगले। यस्तो दामी कुन फुल हो यो यस्तो बवाल। हाम्रो चार तिनजना पो कता गयो गयो त हौ, लिन जानुपर्ने हो कि। अब चाहिँ हामी टक्कै फालुट आइसक्न लागेको है। ल गाइज, एडभेन्चर भनेको यो हो नि त। उस्तो लागिरहेछ मस्तसँगले, डियो आइरहेछ डियो। एकजना चढ्दा हुन्छ यहाँनिर। ल है, यो पनि आयो हामीसँग। चढ्न किन गयो रे, जाने?
एक्लै हुन्छ हौ।
लु जा, लु उफमा छ म। ल है त, बाइक ठेल्दै धकेल्दै बाइकले अलिकति धोका दिएको हो, क्लच प्लेटमा प्रब्लम आएर यस्तो हुस्सो लागेको छ। हामी चाहिँ यस्तो ठाउँमा आइसकेको छौँ। अब हामी पुग्नलाई अब थोरै चिज चाहिँ बाँकी छ है त गाइज, थोरै। ल हामीले चाहिँ यो चिज फ्याक्ट्री हेऱ्यो, यो चिज फ्याक्ट्रीमा चाहिँ हामीले बाइक राखेर अब चाहिँ टक्क हामी जाँदैछौँ। हेर्नु यस्तो कुरो लागिरहेछ, बाफ्रे चिसो रहेछ, चिसो रहेछ। यस्तो बाटो हुँदै आएको, तलतिर घाम लागिरहेछ हल्का, यता छैन। ल है, हामी चाहिँ अहिले चाहिँ अब यहाँ इन्डिया र नेपालको सिमानामा आइसकेको छौँ। फालुट याक गोस्ट स्टे भनेर, गोठ स्टे भनेर यहाँ उ छ। अब यो चाहिँ हाम्रो यो भारतको बाटो, यो नेपालमा चाहिँ हाम्रो बाटो छैन, नेपालको बाटो चाहिँ। अब हामी नेपालबाट आइसक्यौँ यता छिरेर यतापट्टि। अब हामी भारत लाग्यौँ, भारत सिक्किमको सिमाना। अब हामी यो सिक्किमको सिमानै सिमाना, यो बाटै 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 बाटो अगाडि जानुपर्ने हुन्छ, तिन सिमाना है त। ल यता माथि फालुट भन्ने डाँडा यहाँ माथि कता पर्छ। आज चाहिँ अब यहाँ अहिले हामी आइपुग्दा फेरि यस्तो खुलेन क्या, घाम पनि मऱ्यो, यस्तो हावा चल्नु थाल्यो। ल
हामीले यहीँ झन्डा गाडेको थियौँ।
ल हामी विदेश छिरियो, ल हामी विदेशी भूमि छिर्यो, विदेशी भूमिको बाटो बाटै बाटो छिर्यो। हेरौँ त हाम्रो नेपाल र बाहिरी देश कति फरक छ। बाहिर देशले यसरी बाटो निकालिसकेको छ, अब हाम्रो नेपालको भनेको त सिमाना बाटै छैन। यो इन्डियाको बाटो यस्तो राम्रो छ, हेर्नु यस्तो राम्रो हाम्रो छैन।
यता नि खाछ नि बाइकहरू राख्ने।
अब उता नेपाल के हो, अब हेर्नु पर्यो, नेपाल सरकारले हेर्नु पर्यो, यहाँनिर यहाँतिर नजर घुमाउनु पर्यो। हाम्रो नेपालतिर पनि बाटो चाहियो क्या नेपालतिर, किनकि हामीले पनि हाम्रो उतै आफ्नै सिमानाबाट बाइकहरू ल्याउन सक्नु पर्यो क्या, हामीले सक्ने वातावरण बनाइदिनु पर्यो। किनभने यसरी अर्काको देशको सिमानाबाट हिँड्न त पाउँदैन थियो होइन। उतापट्टि बाटो भएको भए टक्क हामी बाइकमा उताबाटै जानु पाइन्थ्यो, जहाँ पनि बाइक लान पाइन्थ्यो, गाडी लान पाइन्थ्यो। अब यहाँलाई बाइक लानै पाइँदैन, अब यस्तो छ क्या। टुरुरुङ टुरुङ जहाँ हेऱ्यो त्यहीँ बस्नु मन लाग्छ क्या यहाँनिर।
चाँदै छैन यहाँ केही गर्नु।
लगाइराख्नु तर अहिले यहाँ पावर ब्याङ्कबाट लगाइराख्नु अहिले।
ए अहिले त अरे चाहिँ अहिले त 65%
ल त हामी जाँदैछौँ जाँदैछौँ बाटै बाटो, सिक्किम भारतको बाटो हिँड्दै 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 हामी चाराते भन्ने ठाउँतिर लाग्दैछौँ। चाराते चाहिँ फेरि हाम्रै फालेलुङ पर्छ, यो पनि फालेलुङै पर्छ, तर यो सिमानाले छुट्टाएको हो। यो अलिकति यो डाँडादेखि यता मात्र भारत पर्ने भएको
बालेन शाहले त यहाँ त नेपालले होइन मिचा छ है।
कहाँ छ त
यस्तो आउँछ हेरौँ न नि, यो खोल्ने गरी पानी आउँदाखेरि
कहाँबाट आउँछ माथिबाटै?
भल
भारतको बाटो पनि झुरै भइसकेछ नि त होइन। हेरौँ त, नेपालले पनि यति बाटो खोलिदिएको भएदेखि त कमसेकम जहाँ
झुल झुल झुल।
त्यो चिज फ्याक्ट्रीमा नि भएको ठाउँ छ होला
मलाई हेर
तर सोनाहरू चाहिँ नेपालको कतापट्टि खोल्नु र?
उतापट्टि खोल्ने नि, यति खोल्दैन किन सो हराउँछ
यत्रो पनि पारेन बाइक मात्रै
बाइक कुद्ने।
4 फिटको होइन।
लड्यो।
जान्छ तल तल तल। यहाँ हाम्रो आज गाइड छ गोठाले के ओ गोठाले।
स्ट्यान्ड चाहिँ चाहिने चाहिँ गाड्ने बाँसको एउटा गाड्ने होइन नि।
आइया खुलेको भए त यस्तो दामी हुन्थ्यो।
केटा यहाँबाट यस्तो हिँड न,
जानु, म यहाँबाट खिचिदिन्छु।
ल त यस्तो मनोरम दृश्यहरू देख्न पाइरहेको छ हामीले हो।
डाँडा यस्तो खुलियो भने छक्क पर्छ।
3 छक्कै परिन्छ होइन।
यस्तो खालको सिनहरू छ।
हेर्नु न, उस तल एउटा भिडियो बनाउनलाई ऊ तल पुगिरहेको छ एकजना,
कता हान्नु
तालमा छ सबैजना है,
आफ्नै सुर र तालमा छ है। ल गाइज,
सबै सबै आफ्नो आफ्नो तालमा।
एकछिन खुल्छ एकछिन फेरि हुस्याले छोपिहाल्छ। घाम चाहिँ बवाल आएको भए छिटो बवाल हुन्थ्यो क्या। आ धन्द्रेको पोज हेरौँ न, पोज अरे आमा आमा के आमा। डाँडै डाँडा हिँड्नुको मजै फाल्टै छ। केटाहरू आउँदैछ, कस्तो दामी देखेको है पारी त, बापरे। हेर्नु न हौ परको ठाउँ, सशस्त्रको बेस क्याम्प त्यहाँ रहेछ टक्कै। हामी अघि त्यहाँ आएको ठाउँ। ओ यहाँ त चौरी छ त अनि। ओहो
ए यो फुललाई म गर्छु।
ल त हेर्नुहोस् है साथीहरू, पारीको दृश्य, मनोरम दृश्य। केटाहरूको पोज फेरि हेरौँ न, यहाँनिर फोटो स्टाइल लाउने धोत्रेको स्टाइल। फुल पनि कस्तो दामी फुलिरहेछ, बुक्की फुल बुक्की फुल के के फुल भन्छ। आमामा आँखालाई चारैतिर ऊ नै ऊ रहेछ नि। अब यो उकालो ट्रेल हिँड्नुपर्छ हामी, यो ठाडो ऊ माथि डाँडा हुन्छ। उसले हान्दैन त्यसले उराङले। ल यहाँ चाहिँ चौरीको बच्चा कि गाई कि के हो यो, उराङ जस्तो छ, उराङ कि के भन्ने। ला हाम्रो गाउँघरहरू चाहिँ उतापट्टि पर्छ तल नै, हामी आएको बाटो त्यहाँ।
यस्तो उठेर आयो भने चाहिँ
जाठो ओह्रालोमा त कुच्चो यस्तो सिङ कस्तो छ है। अनि यसले त हान्यो भने त जाँठो आन्द्रा भुँडी पलात्तै निकालिन्छ त।
हेर्नु त दाजुभाइहरूको सिङ यसरी बसिरहन्छ चढ्दै चढ्दै। यो त उराङ होइन,
कानमा चाहिँ के लगाइदिएको?
हेर्नु न उराङ।
When star falls into the sky and summer was alive, going to the end of time, I can see the deadline. Eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for sorry. Baby, don't be sorry for me, 'cause I just perfect.
मेरो क्यामेरा त फर्क्यो होइन, उता खिच न, यता फर्कायो उता।
कहाँ छ क्यामेरा चाहिँ? कुनमा? यो झिक्दिउँ भनेर नि।
नेपाल भारत छुट्याउने स्तम्भ
खासै धेरै यस्तो खिच्नु हुँदैन,
नेपाल, यो नेपाल यतापट्टि देख्न सक्नुहुन्छ भारत।
कपिराइट गरिदिनु। कहिले पनि भ्लगरहरूको हेर्नु कि यस्तो कहिले पनि निकालेको हुँदैन।
किन त्योमा कतिले हेर्छ यस्तो छ।
सेन्टरमा आएको छौँ।
हामी डाँडै डाँडै हिँडिरहेको छौँ।
यो पो दामी हौ।
इन्डिया, यतापट्टि नेपाल।
छिटो आउन हौ।
हाम्रो धनी भाइसँग नसकिने।
यसले फेरि हुस्सु लाग्यो, अघि भर्खर खोलिरहेको थियो, घाम लागिरहेको थियो, फेरि हेर्नु न हुस्सेले ढाकिहाल्यो। साथीहरू मस्तले हिँडिरहेछन्। ए कोला छ त अनि निकाल्न लु यहाँ एक आइफोनले हान त। साथीहरू यहाँनिर गलेर सोफामा बसेको छ। म थकित अवस्थामा यहाँ सोफामा।
गजब बेजती।
नामदेखि झिक्थ्यौँ कि म त लागिरहेको भन्छु।
यस्तो दामी ठाउँ। ल खाजा निकाल त, खाजा खाजा फोटो खिच्दा यहाँनिर बिचमा आऊ क्या, यहाँनिर यस्तो दामी हुन्छ। म कस्तो दामी
पानी चाहिँ लिएर आउनुपर्छ। के खाने केटा?
हजुर। ये देखिए ये कौन क्या फुल है यो फुल खायो भने मान्छे 10 वर्ष आयु बढ्छ।
10 करोडको माल।
अब के गर्नु गाइस, सबैले के अरे भोक लागेपछि यही हो हालत।
केरा खा
ल न यो एउटा
छ्या
यहाँ छ नि त एउटा राम्रो
के खाएको केरै हो यो।
अडिलो हुन्छ क्या ट्रेकिङको लागि।
आम्मामा खै त्यो पनि आएको चाहिँ आधी पार खाऊँ।
धानमा यो।
खै भेनालाई चाहिँ नि
ओइ क्या जुसी होला।
अब सक्दिनँ हौ धेरै। चार रातमा सिधै हान्ने।
अनि सेकेन्ड दिनमा मात्र दिनु परेन नि।
कहाँ यता यता आउँछ, यता खिचिरहेको छ हेर, कता निस्क्यो केटाहरू सबै।
यस, डाँडामा मेला लागेछ।
खै धुन्द्रे कम्पनी नाच्यो चमेली नाच्यो।
डाँडैमा मेला लागेछ, कान्छीले बोलाइरहेछ। डाँडैमा मेला लागेछ, कान्छीले बोलाइरहेछ। बोलाएर लु हिँडेको अब।
यहाँ किन यस्तो भयो भने त मलिलो हुँदो रहेछ नि त ठाउँ, गोबरै गोबर हान्दो रहेछ। अनि
Wow, what a नजरा है।
ओहो गाइजहरू, फालुटको बाटो हुँदै चारराते जाँदा यो सानो पोखरी एउटा बाटोमा भेटिएको छ र हामी यो पोखरी हेर्दै जाँदैछौँ। आज मौसमले एकदमै साथ दिइरहेको छ, कुहिरो लागे तापनि घाम लागिरहेको छ। यसो गरी यहाँबाट उठाएर
दामी पोखरी रहेछ।
झिङ्गुलाला
ल रेडी 1 2 3 गो।
झिङ्गुलाला झिङ्गुला झिङ्गुलाला झिङ्गुला।
भरे झन्डा पोखरीमा नि यही जोड्ने।
झन्डा बोकिरहेको छु ल, अलिक ग्याप हो।
अलिक छिटो झिल्लै
झिङ्गुलाला झिङ्गुलाला तेरो बाबु यत्रो।
हानिदिन्छु नि म।
आयो सिरिरी घाम लाग्यो। हजुर पूर्वै रमाइलो। लै लै
खेती हेर्नु इलाम र पाँचथरकी ताप्लेजुङको सुकुटी।
झुम्को ल
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर फालेलुङ रमाइलो।
यतादेखि जाउँ न।
छोडेर
छोडेर मायाले बाँदर मानवको डोरी, मनले मायाको डोरी उडेर जाला मनै छोडेर,
नै
छोडेर।
जाने धने भाइ
यता जाने रे, यता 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 यता।
त्यता पो हो,
यता होइन,
हामी त यताबाट आएको होइन, फेरि यतै देखेर त फर्क्यौँ हामी।
यता जानु रे, यता जा भनिरहेको।
अब यहाँ हेर्न, यहाँ चाहिँ फेरि यता जानु अरे।
के हो के
अब यस्तो आएर
ओह्रालो?
यता जाने अरे, यता फोटो खिच्नु यता तल।
अन्त भनेको जता आयो त्यतै जानु फेरि।
यो एरोको चाहिँ बुझिनँ हौ।
त्यसो भए नजाउँ, हामी यतै जाउँ अपोजिट।
उल्टो देखाएको रहेछ है यो। आमामामा केटाहरूले त कालै बनाएको छ त अनि,
तिमी पनि त्यसो त्यहाँ
कालै बनाएको छ।
पुस गरेर तिमी यतापट्टि बस्दाखेरि हुन्छ क्या, घुमाएर हान्दैौ न यस्तो।
आमामामा कत्रो निकालेको यत्रो।
कति नै बाइक छ भनेर हेपिने भैया।
बाइकले नाखो धोका दिएर
कता फर्क्यो यो?
स्कुटीले चाहिँ उयो हुन्छ होला भन्दै थियो होइन, चढाइयो।
ल हामीले चाहिँ यो के भयो, के हो यो?
यो पनि बहिनीहरूकै हो।
साबरग्राम के हो यो? केटा पढ पढ म त पढ्ने आएन हौ।
साबरग्राम
स्टेइङ पोइन्ट
SABARG भन्दै पढाउन
हो यो ठाउँमा चाहिँ हामीले खाजा खानु, उहाँहरूले त मिठो खाजा खुवाउनु भयो त, छोड यता यहाँनिर उहाँहरूले एकदम। तपाईँहरू पनि आउनुभयो भने यहाँ चाहिँ ठ्याक्कै निस्किनुहोस्, ठ्याक्कै चारराते जाने बाटोमा दामी तरिकाले खाजा खुवाउनुहुन्छ।
आउनु होला।
ल तपाईँ धन्यवाद है तपाईँहरूलाई, ल धेरै धेरै।
Bye bye.
अब हामी फेरि हुस्से कुहिरोकोमा खेल्दै अब रुमलिँदै फेरि उकालो लागिसकेको छौँ।
फर्किँदा निस्किनेछौँ तपाईँहरू।
यहाँ अनि बहिनी उकालो लाग्यो, हामी ओह्रालो लाग्यो त।
दामी है ल यस्तो सही ठाउँ छ यार।
तिर जाउँ कि क्या हो?
अह तातो चिया खाइयो नि त
अब तातो भन्नुपर्छ भनेर
ए यसो हुँदा एक मत एक सय दामरी खाइ।
तातो चिया एक भक्त एक्स्ट्रा दबाइयो मात्रै खाइयो होइन। दामी। ल अब हामी भित्ता भित्ता पक्रिँदै पक्रिँदै जान्छौँ है त।
अब निस्किसकेको अवस्था साथीहरू होइन, यस्तै छ। सर्टकट हिँड्नु चाहिँ अलिक जानु गाह्रो छ।
कस्तो हुँदैछ हिँडाइ? हिँडाइ कस्तो हुँदैछ?
मेरो त मुटु निस्केला जस्तो
मलाई त खासै वास्ता, मलाई त केही फरक पर्दैन।
फरक परेको छैन तँलाई? अझै भाइको यहाँनिर फोक्सो निस्किन आँटिसक्यो होला, फ्या फ्या गर्दैछ। यहीँ यहाँ हुने आँटिसक्यो। ओहो
ल साथी हो, किरण दाईको कलेर मुटु निस्किन आँट्यो।
ल है, यस्तो बाटो हिँड्दैछ है
अस्ति त टोलीहरूलाई यो बाटो लिएको त नि। कसम बे गर्ने अनि बुढी लिएर आउने।
कसम। ल एउटा बोर्ड रहेछ यहाँ चाहिँ,
ए ठोकुम केटा, ठोकुम।
सभाग्राम भन्ने एउटा बोर्ड छ। दार्जिलिङ 72 किलोमिटर, सन्दकपुर 14 किलोमिटर, थोकुम 7 किलोमिटर। देख्नुभयो गाइज, हाम्रो ठाउँदेखि दार्जिलिङ कति नजिक छ, मात्र 72 किलोमिटर है त।
यहाँदेखि एउटा
नेपाली नेपाली है,
बढिया बढिया
नेपाली हो बुझिङ कि नबुझिङ हो?
What is this?
This is a laddu, laddu.
पुष्टकारी
Breakfast?
Yeah, yeah,
Oh yeah, no, I know, I know, I know. This is so delicious, delicious food.
yes sir, come follow me sir, follow me.
Oh, okay, okay,
I घुमाइङ you.
okay, I am coming.
Yeah, I घुमाइङ you. Follow, follow, छिटो छिटो follow me.
1000 पनि गर्दैन अनि पो झ्याउ लाग्छ।
पैसा खर्च गरेर डुल्नु गयो।
गर्दैन मेरो
मेमोरी हो नि त भाइ।
मेमोरी त कति भयो।
उमेरमा यसरी पुगेको थियौँ यहाँ यहाँ भनेर।
अर्को वर्ष पनि दुईचोटि आइन्छ इन्सान।
ला चन्द्रे
अञ्चल दाइलाई चाहिँ हिँडाउनु पर्ने छ नि यतातिर।
बुढो पिटिक्क पनि हुँदैन।
हिँडेर हो त, अनि अब पछाडि जानु पनि सक्दैन, अगाडि आउनु पनि सक्दैन, हिँड्नु पऱ्यो अगाडि।
ल है, भेडा बाख्राहरू चरिरहेको छ यहाँनिर मजाले घाँसमा, हरियो घाँस खाँदै चरिरहेछ मस्तसँगले। जाउँ अगाडि। हामी निरन्तर चारातेको लागि अगाडि बढी नै रहेको छौँ, अझै पनि आइपुगेको छैनौँ हामी। केटाहरूले झन्नै झुक्क्याएर बाटो कहाँ पुरा आइसकेको थियो, एकजना दाइ आउनु भएर बाटो देखाइदिनु भयो चाराते जाने, त्यही भएर हामी सरासर आउँदैछौँ यता। पहिला आएको यार, अहिले त कस्तो
ए माथिबाट छड्केर छ नि त नि,
रोडै रोड झर्नु पर्छ बरु।
रोड त यता घुमेको छ।
अब यता यता यो जङ्गलको बाटो जाने हो क्या यताबाट?
चाहिँ ऊ पर अझै ऊ परेको हुने अरे।
जङ्गलहरू हेर्नु न कस्तो खतरा खतरा रहेछ यहाँनिर।
हल्का मोमेन्ट दिनुपर्छ हो।
गाउँदै झर न ओह्रालो मुलाहरू प्राङ्गे भाँचेर बढात्तै पछारिन्छ।
के गर्नु अगाडि के भयो भगाइदिनु पर्छ नि अगाडि।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। अब ऊ त्यो डाँडा उक्लेर जानुपर्ने हामी माथिको।
सानो त छैन।
चाराते सानो छैन त अझै यार।
उकालोमा कसरी लग्यो होला?
मैले अनि त्यहीँ त जाँट अस्ति नि
झार्दा चाहिँ कसरी झार्यो होला झन्।
हत्तेरी
त्यही उकालो माथि पुऱ्याइदिएर आएको नि त।
अनि फेरि आएको ओह्रालो कहाँदेखि
Thank you पनि भने। त्यो टर्निङबाट मैले लगिदिएको, त्यो टर्निङको टाढा माथि पुऱ्याइदिएको।
आएको? अनि फेरि तल पर झारेर पुऱ्याइदियो भने
फेरि ओह्रालो कुद्दै कुद्दै तिमीहरू त्यतिर त्यो चिया खाँदै त्यहाँ बस्यो।
क्या दामी डाँडा निस्क्यौँ हामीहरू नि त, फुललाई फुल भुइँभरि पहेँलै। अब पल्लो डाँडा आइपुग्यो हामी चार राते। आम्मामा हेरौँ त हामी डाँडा कटेर आएको उता माथिबाट। ओहो ल गजब तरिकाले आइयो, गजब तरिकाले। Wow,
जतिसुकै गाह्रो भए पनि साथीहरू, जतिसुकै गाह्रो
what a beautiful. यतापट्टि हेर्नु त हाम्रो नेपालको साइडबाट कस्तो कुरो निस्किरहेछ।
एडभेन्चर हो।
यो ठ्याक्क कुहिरोले पनि ठ्याक्कै सिमाना छुट्याइदिएको छ, हेरौँ न।
घुमौँ घुमौँ घुमौँ
यता कुहिरो लागेकोपट्टि नेपाल पर्यो, यता अहिले खुलिएकोपट्टि भारत पर्यो। हामी चाहिँ ठ्याक्क नेपाल र भारतको बिचमा सिमानामै टक्कै हिँडिरहेको छौँ अहिले।
यो डाँडै डाँडा
के चाहिँ मेरो
कसम पनि मैले लडाइनँ नि।
wow, what a beautiful place. हामी चाहिँ अब चार राते आइपुग्न लाग्यौँ। हेर्न सक्नुहुन्छ यतापट्टि हाम्रो नेपालपट्टि पुरै कुहिरो लागिरहेछ, यता इन्डियापट्टि पुरै खुलिरहेछ। सो त्यसमा चाहिँ वरिपरिको भ्यू मेरो। अब हामी चार राते पुग्न भनेको यो डाँडा पारी होइन, उतापट्टि अझै पल्लो डाँडा,
उतापट्टि यो उयो मुनि मुनि जानुपर्छ, उयो फुलै फुलको बाटो, उयो यो जङ्गल, उयो तेर्सो गोठको तेर्सो हो, त्यहीँनिर चार राते त्यो बिचको डाँडा।
उयो पल्लो डाँडा चाहिँ कुन हो?
अब आइहाल्यो, धेर छैन, अब आधी घन्टा।
अझै धेरै रहेछ। ल अब हामी चार राते पुगेर देखाउँछौँ तपाईँहरूलाई त अझ दामी। ल अब चाहिँ हामी फाइनल्ली चार राते आइसकेको छौँ। यस्तो बबाल ठाउँ छ यो चार राते भन्ने चाहिँ हाम्रो यो फालेलुङ गाउँपालिकाको। अहिले चाहिँ हामी यो ठाउँमा आइसकेको छौँ चार राते।
चार रातेमा टु भिडियो 10वटा फोटो खिच्ने।
आमामामा सानो हिँडे भएन है, बल्ल बल्ल एक दुई घन्टाको, एक दुई तिन घन्टाको हिँडेपछि चाहिँ हामी टक्क चार राते
यहीँनिर हान्ने झन्डा फहराएको
निकै यात्रा
आइसकेको छौँ हामी। अब हामी तपाईँलाई चार रातेको
चार राते
ठाउँहरू देखाउँछौँ। वाउ चार राते,
हेर्नुको लागि त्यहाँ देखाउँ।
5जना
आमामा ल हेरौँ त चार रातेको भ्यू।
होइन, त्यहाँ गएर उँधो फोटो खिचाइहेरौँ न, कस्तो कुहिरो बसिरहेको।
यो त के भयो, यो तल यो ऊ होइन एसएसबी क्याम्प होइन यो
बबाल भयो नि हिँड्दा हिँड्दा
त्यस
एसएसबी क्याम्प हो। यो चाहिँ इन्डियाको ऊहरू बस्छ, पुलिसहरू सशस्त्रहरू बस्छ, इन्डियाको पुलिसहरू बस्ने हो,
इन्डियाको
यहाँ त धेरै फोन नतेर्छौ क्या यहाँ त।
इन्डियाको पुलिसहरू बस्ने।
लाल सशस्त्र।
ल यता हाम्रो चार राते ठाउँ चाहिँ यस्तो छ है साथीहरू।